प्रेस संगठन नेपालका केन्द्रीय सदस्य कालीबहादुर मल्लले आफ्नो जन्मदिनमा खर्चिने रकमले कालीकोट जिल्लाका अति विपन्नवादी समुदायहरूलाई घरमै गएर खाद्यान्न वितरण गर्नुभएको छ। विश्वभरि फैलिएको कोरोना भाइरस संक्रमण हुन नदिन सरकारले गरेको लकडाउनले दैनिक ज्याला मजदुरी गरी खाने अति विपन्न मान्नका वादी समुदायहरू भोकभोकै गुहार मागिरहेको बेला पत्रकार मल्लले होटल तथा रेस्टुरेन्टमा फजुल खर्च गर्नुभन्दा यस्ता समस्या परेका समुदायहरूका लागि सानो भए पनि सहयोग गरेको उहाँले बताउनुभयो। सानो सहयोग भए पनि राज्यका अन्य निकायलाई सन्देश र खबरदारी गराउन खाद्यान्न वस्तु, चामल, तरकारी लगायतका वस्तु वितरण गरेको हुँ। यति वस्तुले त विपन्नवादी समुदायहरूको चुलोमा सधैँ आगो त बल्दैन, तर अन्य निकायहरूले यस्ता दैनिक ज्याला मजदुरी नगरी खान नपुग्ने समुदायहरूको समस्या बुझ्न नगरपालिकाले विशेष ध्यान दिनुपर्ने बताउनुभयो। आफू मानवाधिकार कर्मी तथा पत्रकारको नाताले पनि यस्तो संकटको बेला समस्यामा परेका नागरिकहरूको साथमा रहेको बताउनुभयो। खाद्यान्नसँगै पत्रकार मल्लले स्वास्थ्यकर्मी साथमा लिएर उनीहरूको स्वास्थ्य परीक्षण पनि गर्नुभएको छ। आविष्कार मेडिकलका स्वास्थ्यकर्मी दीपक साईले मल्लको तर्फबाट वादी समुदायहरूको स्वास्थ्य चेक जाँच गरी उनीहरूलाई ज्वरो नाप्ने थर्मामिटर पनि हस्तान्तरण गर्नुभएको छ। अब उनीहरूले जतिखेर पनि समुदायको ज्वरो नाप्न सक्नेछन्। खाद्यान्न वस्तु बुझ्दै वादी समुदायकी कौशिला वादीले आज सरकारले लकडाउन गरेको 11औं दिन पूरा भयो। हामी जस्ता दैनिक ज्याला मजदुरी गरी खानेहरूको अवस्था दयनीय छ। यस अवस्थाले बुझ्न न स्थानीय सरकार आयो न त कोही संघ संस्थाहरू आए। आज पत्रकारको जन्मदिनले भोको पेट भरिने भयो भन्दै उनीहरूले जन्मदिनको शुभकामना दिँदै धन्यवाद समेत दिएका थिए। पत्रकार मल्लसँगै प्रेस संगठन नेपाल कालीकोटका जिल्ला अध्यक्ष भरतराज विष्ट, प्रेस युनियनका अध्यक्ष नमराज योगी र प्रेस संगठन नेपालका सचिवालय सदस्य विश्वनाथ सिमखाडाको पनि सहभागिता रहेको थियो।